अहिले कक्षा 11मा के पढ्ने भन्ने बारेमा विद्यार्थीहरूमा अन्यलता कायमै रहेको छ। पढे के हुन्छ, बरु विदेशको भाषा सिकेर जाने हो भने कमाउन त थालिन्छ भन्ने जमात पनि बढ्न थालेको छ। यही जमातको मागलाई ध्यानमा राख्दै अब कलेजकै पाठ्यपुस्तकको रूपमा कोरीया र जापानको भाषा पनि पढ्न पाइने भएको छ। तपाईले 11 कक्षामा अनिवार्य गरिएका विषय बाहेक अतिरिक्त विषयमा अब कोरीया वा जापानको भाषा पनि रोजेर पढ्न पाउनुहुनेछ। यो पढाइ कुनै इन्स्टिच्यूटमा पढेको जस्तो मात्रै नभएर यसले शैक्षिक प्रमाणपत्रमा समेत उल्लेख हुने भएकोले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत मान्यता पाउनेछ। यो विषय झापाको दमकमा रहेको आस्था कलेज अफ म्यानेजमेन्टले यही शैक्षिक सत्रदेखि सुरु गर्दैछ। यो कलेजले अन्य विषयकै जस्तो गरेर यसका विज्ञ ल्याएर बेग्लै पढाउनेछ भने सबैको परीक्षा भएको बेला यी भाषाको पनि परीक्षा हुनेछ। अन्तिम परीक्षामा यसको पनि 100 पूर्णाङ्ककै परीक्षा हुनेछ। मार्कसिटमा पनि जापान वा कोरीया विषयमा प्राप्त नम्बरकै एक ठाउँमा समावेश हुनेछ। कलेजले यी विदेशी भाषा कसरी पढाउँछ त भन्ने बारेमा हामीले कलेजका सहायक क्याम्पस प्रमुख टीकाराम अधिकारीलाई सोधेका छौँ। उहाँसँग यसै बारेमा गरिएको यो संक्षिप्त कुराकानीको भिडियो हेरौँ।
नेपालको सन्दर्भमा भन्नुपर्दा जापानिज र कोरियन भाषा मलाई लाग्छ अनिवार्यै जस्तो लाग्छ, किनभने धेरै विद्यार्थीहरू यहाँ कोरियन भाषा पढेर कोरीया गइरहेको छन् र एउटा धेरै विद्यार्थीको भनेको एउटा क्रेज पनि बढ्दै गएको छ र त्यसलाई अलिकति तपाईको एउटा शैक्षिक क्षेत्र करिकुलम कक्षा 11 को करिकुलममा राखेर पठन पाठन गर्ने हामीले एउटा नयाँ प्रयास गरेका छौँ र हामीलाई दमक नगरपालिकाले पठन पाठन गराउनका लागि अनुमति पनि दिएको छ र त्यसका लागि पूर्वाधारहरू पनि हामीले तयार गरिसकेका छौँ। हामीले थप पूर्वाधार भनेको हामीले यस जुन जनशक्ति छ, पठन पाठन गर्ने जनशक्ति, त्यसका लागि पनि हामीले सम्पूर्ण तयारी भइसकेको छ र हामी केही दिन पछाडि विद्यार्थीहरू भर्ना भएपछि उक्त विषयहरूमा पठन पाठन पनि सुरु गर्नेछौँ र अन्य विषयहरूको पठन पाठन हाम्रो भइरहेको छ। विद्यार्थीहरू सम्पर्कमा आइरहेका छन् र जापानिज र कोरियन भाषा पढ्ने भनेर पनि केही विद्यार्थीहरू एडमिसन पनि भइसकेका छन् र हामीले यसपालि जति हुन्छन् विद्यार्थीहरू, जस्तो धेरै चाहिँ नहुन सक्छन्, किनभने धेरै सबै विद्यार्थीहरूको विदेशै जाने भन्ने कुरा हुँदैन, तर तपाईको भनेको केही विद्यार्थीहरू चाहिँ त्यस्तो सोच छ, जस्तो अब नेपालको परिस्थिति, राज्यको परिस्थिति पनि त्यस्तै छ, त्यसले गर्दा केही विद्यार्थीहरू चाहिँ विदेश जाने लक्ष्य लिएका हुन्छन् र त्यस्ता विद्यार्थीहरूलाई टार्गेट गरेर चाहिँ हामीले यो सहुलियत दरमा भनेको कक्षाहरू सञ्चालन गरेका छौँ।
अब तपाईहरू त एउटा इन्स्टिच्युट जस्तो भयो नि, एउटा एकाडेमिक कलेज, त्यस्ता खालका जहाँ इन्स्टिच्यूटमा पढाइ हुने, भाषा पनि विदेशी भाषा पनि पढाउन थालेपछि इन्स्टिच्युट जस्तो पो हो कि त्यस्तो पो हुँदैछ कि आस्था भन्ने खालको सन्देश जाँदैन यसले?
यस्तो भूमि सर के हो भने हामीले अन्य इन्स्टिच्युटतिर चाहिँ एउटा जापानिज भाषा, कोरियन भाषा भन्छन्, तर हामीले चाहिँ यहाँ कस्तो भने सब्जेक्ट कोरियन, त्यसै गरी सब्जेक्ट जापानिज भनेर पढाउने हो। अब यो चाहिँ करिकुलम अन्तर्गतै रहेर कक्षा 11 को पनि विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिनुपर्छ, त्यसै गरी 12 को पनि परीक्षा दिनुपर्छ। हामीले चाहिँ जस्तो अन्य छुट्टै सब्जेक्ट नभएर जुन कक्षा 11 मा विद्यार्थीहरूले 600 मार्क्सको एक्जाम दिनुपर्छ, त्यसभित्रै 100 मार्क्सको जापानिज, त्यसै गरी 100 मार्क्सको कोरियन दिएर भनेको चाहिँ परीक्षा दिएर पास गर्छन्। त्यसले गर्दा नेपाल सरकारको एनइबी बोर्डद्वारै स्वीकृत सब्जेक्ट भएका कारणले गर्दा म तपाईलाई के भन्न चाहन्छु भने यो कुनै अन्य नभएर नेपाल सरकारकै कोर्स अन्तर्गत गरेर पठाइने विषय हो। भूमि सर,
इन्स्टिच्यूटमा भन्दा यहाँ के फरक हुन्छ?
यहाँ इन्स्टिच्यूटमा भन्दाखेरि हामीले यहाँ भनेको चाहिँ तपाईको विद्यार्थीहरूलाई नियमित कक्षा सञ्चालन गर्ने, जुन अन्य विषयहरूमा कम्प्युटर साइन्समा पढिरहेछन्, बिहान 6 बजी आउँछन् विद्यार्थी, 10 बजी जान्छन्, त्यो अन्तर्गतको एउटा सब्जेक्ट हाम्रो कि जापानिज हुन्छ कि कोरियन हुन्छ। अब नियमित समयमा सेड्युलमा भनेको चाहिँ उसको मन्थली टेस्ट पनि भइरहेको हुन्छ। त्यसै गरी तपाईँको टर्मिनल एक्जाम पनि हुन्छ, उसको जुन हिसानले लिने परीक्षाहरू पनि लिन्छ। त्यसै गरी नेपाल सरकारद्वारा हुने बोर्ड परीक्षामा पनि ऊ समावेश भएका कारणले गर्दा विद्यार्थी जुन इन्स्टिच्युट जस्तो देखिँदैन, किनभने प्रत्येक वर्ष तपाईँको वार्षिकै विद्यार्थी आइरहने हो, निरन्तर कलेजकै सम्पर्कमा आउने। अन्य विद्यार्थी कम्प्युटर साइन्सको जसरी कक्षामा जुन कक्षामा बसेर पढिरहेको छ ऊ पनि त्यसरी नै पढ्छ। त्यसको पनि एउटा भनेको चाहिँ छुट्टै ल्याब बनाइन्छ। त्यसको ल्याब चाहिँ तपाईँको कम्प्युटर जस्तो ल्याब भएन, अन्य कुराहरूबाट जस्तो इन्टरेक्सन गरेर उसले पठन पाठन गराइन्छ भन्ने म तपाईँलाई अवगत गराउन चाहन्छु।
यहाँ पढेका विद्यार्थीहरूसँग शैक्षिक योग्यता हुनेछ। थप पढ्नु पर्यो भने विदेश पनि जान सकिनेछ। यदि नेपालमै बस्छु भने पनि यहाँ च्याउसरी खोलेका भाषा प्रशिक्षण केन्द्रहरूमा अध्यापन गराउन सकिनेछ। जापान र कोरियाबाट आएका पर्यटकहरूको पर्यवेक्षक भएर काम गर्न सकिनेछ। अनि नेपालमै स्थापना हुने जापान र कोरियाका कम्पनीहरूमा काम गर्न पहिलो प्राथमिकतामा पनि पर्न सकिनेछ। चाहे स्वदेशमा नत्र भने पनि विदेशमा जान पनि सहज होस् भनेर आस्था कलेजले यी देशका भाषाको विषय राखेर अध्यापन गराउने काम सुरु गरेको कलेजका अध्यक्ष बलभद्र कोइरालाले जानकारी दिनुभयो।
यो भनेको चाहिँ नानीहरूलाई स्वरोजगारको लागि र विभिन्न इन्स्टिच्यूटमा काम गर्नको लागि पनि भाषा भए दायरा फराकिलो हुन्थ्यो, काम गर्ने दायरा फराकिलो हुन्छ भन्ने हिसाबले हामीले यो सोच बनाएका हौँ। विदेशलाई मात्रै होइन, किनभने विभिन्न जापानिज इन्स्टिट्युटहरू पनि नेपालमा छन्, हुन सक्छन् भोलि, र कोरियन इन्स्टिट्युटहरू पनि नेपालमा हुन सक्छन् र विभिन्न फ्याक्ट्रीहरू पनि जापानिज कोरियन भोलि हुन सक्छन् र हामीहरूले त्यसलाई लक्षित गरेर भोलि नेपालमा पनि स्वरोजगार हुन सक्छन् र यदि बाहिरै जानलाई उहाँहरूलाई बाहिर जान नै सोच्नुभयो भने पनि स्वरोजगारको लागि सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो कोर्स लिएका हौँ।
काम गर्न विदेश जान चाहनेका लागि अहिले कोरीया र जापान आकर्षकको गन्तव्य बनिरहेको छ। अझ कोरियाले त अब कामदार कम विद्यार्थी ज्यादा लैजाने भन्ने नीति पनि लिइसकेको छ। पढ्न गएकै विद्यार्थीलाई काममा पनि लगाउने भन्ने योजनाका साथ कोरियामा यस्तो नीति आएको हो। त्यसैले अहिले नेपालका गल्ली गल्लीमा कोरीया र जापानमा बोलिने भाषा सिकाउन भन्दै विभिन्न प्रशिक्षण केन्द्र स्थापना भएका छन्। कोरीया र जापानमा केही अवधि बसेर आउने र त्यहाँ आफूले जानेको भाषा, रहनसहन, संस्कृति र स्थितिका बारेमा समेत जानकारी दिने अर्थात् अनुभव साट्ने माध्यम मार्फत मात्रै ती मुलुकका भाषा सम्बन्धीको प्रशिक्षण हुँदै आएको छ। विषयगत विज्ञको अभाव भए पनि अनुभवका आधारका प्रशिक्षकहरूद्वारा प्रशिक्षण इन्स्टिच्यूटमा हुने गरेको छ। सिक्ने अवधि, कोर्स, प्रशिक्षण केन्द्रको स्थान, कार्यालयको सजी सजावट र प्रशिक्षकको अनुभवका आधारमा फरक फरक शुल्क लिएर यो भाषा सिकाइँदै आइएको छ। तर अब भने यी भाषालाई कलेजमै पनि विषयका रूपमा पढ्न पाइने व्यवस्था आस्था कलेज अफ म्यानेजमेन्ट दमकले सुरु गरिसकेको छ। यो काम यही शैक्षिक सत्रबाट सुरु हुँदैछ।